Okay. Today we are going to discuss about beautiful chapter. यो च्याप्टर यति धेरै युजफुल छ किनभने हामीले योभन्दा पछाडि जति पनि लिङ्क्ड भएर आउने च्याप्टर्सहरू छन् नि, यी सबै च्याप्टर्सहरू भेरी मच इफेक्टिभ, इम्पोर्टेन्ट र युजफुल छन् है। त्यही क्वेसनको रिगार्डिङमा रहेर चाहिँ हामीले सबै कुराहरूलाई गरिरहेको हुन्छौँ। So that's why it is very much important and effectiveness भनेर बुझ्नु पऱ्यो। ओके, ल, the chapter name is The Writing Process, chapter 5. यहाँबाट तपाईँहरूलाई एक्ज्याक्टली यति मार्क्सको क्वेसन भन्ने चाहिँ आउँदैन, तर हामीले लेख्दाखेरि के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ भनेर तपाईँलाई जुन बिजनेस भोकाबुलरी हुन्छ नि, बिजनेस भोकाबुलरीमा हजुरलाई ब्रेन स्टर्मिङ भनेर सोधिदेला, राइटिङ प्रोसेसमा हजुरले पढ्नुपर्ने अर्गनाइजिङ भनेको के हो, ड्राफ्टिङ भनेको के हो, ड्राफ्टिङका एलिमेन्ट्सहरू के के पर्छन्, कसरी गर्ने ड्राफ्टिङ, प्रुफ रिडिङ किन गर्नुपर्छ, यस्तो प्रकृतिको लजिकल क्वेसन्सहरू it may ask in your final examination up to 5 marks है। त्यहाँभन्दा बढीको चाहिँ सोध्दैन। तर यो लजिकल वेमा हामीले सोच्दाखेरि चाहिँ यो पुरै इन्टायर लाइफको राइटिङ प्रोसेसमा भेरी युजफुल हो यो चाहिँ है। So chapter 5, The Writing Process, यो सकिन्छ, आजै सकिन्छ यो, किनभने थोरै छ कन्टेन्ट। योबाट हामीले लर्निङ गर्नुपर्ने धेरै कुरा भए पनि कन्टेन्ट चाहिँ थोरै छ। फर्स्टमा हामी बुझौँ the writing process भनेको के हो। योभन्दा अगाडि हामीले धेरै कुरा सिकेर आयौँ। What is business communications, business कम्युनिकेसनको process, components, purpose, mechanism, methods, mode, communication skill, soft skill, ethical dilemma, ethical values, धेरै कुरा पढेर आयौँ हामीले है। We learn so many things up to here. आजसम्म पढ्दाखेरि धेरै कुरा सिक्यौँ हामीले बिजनेस कम्युनिकेसनमा। 50 मार्क्सको क्वेसन सोध्छ तपाईँहरूलाई पार्ट बीबाट। पार्ट ए पुरै फिलोसफिकल पार्ट, त्यसमा तपाईँले लिटरेचर पार्ट पढ्नुपर्छ, त्यसमा पढ्नुपर्छ एसे पढ्नुपर्छ, त्यस पछाडि पोएम पढ्नुपर्छ, स्टोरी पढ्नुपर्छ, त्यहाँबाट 50 मार्क्सको क्वेसन सोध्ने भयो, राइट? सो यहाँबाट पार्ट बीबाट तपाईँलाई सोध्छ 50 मार्क्सको क्वेसन र सजिलो पनि छ, त्यस्तो धेरै गाह्रो हार्ड एन्ड फास्ट रुल केही पनि छैन तपाईँहरूले अप्लाई गर्न पर्ने, राइट? ओके, सो च्याप्टर 4मा, च्याप्टर 5मा हामीले the writing प्रोसेसको पहिला मिनिङ हेरौँ, ठिक छ? राइटिङ प्रोसेस भनेको लेख्दाखेरि हामीले केही स्टेप्सहरू फलो गर्नुपर्छ क्या, त्यत्तिकै लेख्न मिल्दैन। तपाईँले कुनै पनि एउटा मेमो लेख्नुभयो, तपाईँलाई क्वेसनले भन्यो write notice, suppose you are the general manager of XYZ company, make the press release to immediately change of working schedule of your company भनेर तपाईँलाई क्वेसन्स दियो। तपाईँलाई के भन्यो? प्रेस रिलिज बनाउन भन्यो। सो यो राइटिङ प्रोसेसले हेल्प गर्छ। अब स्टेप्स हुन्छ, हरेक कुराको स्टेप्स हुन्छ, हरेक कुराको फर्मल स्ट्रक्चर हुन्छ। कुनै पनि कन्टेन्टलाई प्रड्युस गर्नको लागि क्लियर, अर्गनाइज्ड, रिडेबल र त्यस पछाडि तपाईँले चाहिँ स्टेप बाई स्टेप लेख्नको लागि जुन एउटा प्रोसेस हुन्छ त्यसलाई राइटिङ प्रोसेस भनिन्छ। के रहेछ राइटिङ प्रोसेस भनेको? यहाँ हेर्नुहोस् है, म एक एकवटा सेलेक्ट गर्दै भन्छु, तपाईँहरूले पनि हेर्दै हेर्दै जानु होला। राइटिङ प्रोसेस भनेको writing process is a process refers to a series of steps. Series of steps भनेको there is involve the various series, that means first, second, third, fourth, like this है। Step that write follow to produced clear. Produce clear भनेको एकदम क्लिन बनाउनु पर्यो भन्न खोजेको। अर्गनाइज्ड है, अर्गनाइज्ड भनेको कन्टेन्टहरूलाई जे पाए त्यही लेख्नु भएन, अर्गनाइज्ड फर्ममा हुनु पर्यो, लोजिकल वेमा हुनु पर्यो। एन्ड इफेक्टिभ राइटिङ, लेख्दाखेरि इफेक्टिभ राइटिङ हुनु पर्यो, कन्साइज हुनु पर्यो, कन्करेन्ट हुनु पर्यो, टु the fact हुनु पर्यो, केही पनि लुपलहरू हुनु भएन, नचाहिने कुराहरू, जार्गन, भेग कुराहरू युज गर्नु भएन, जसले गर्दा तपाईँको राइटिङ स्ट्राटेजी नै कम भइदियोस्, त्यस्तो प्रकृतिको युज गर्नु भएन भनेर चाहिँ ती कुराहरूलाई हटाउनको लागि, ती जार्गनहरू आउन नदिनको लागि एउटा स्ट्रक्चरल प्रोसेस प्रोभाइड गर्ने कुरालाई the writing process भनिन्छ है। It is not just a one time activity, but it is structured process that involve planning, drafting, revising, finalizing and piece of writing. अब यहाँ हेर्नुपर्ने कुरा यति हो, हामीले फेरि प्लानिङ, प्लानिङ मिन्स के लेख्ने भन्ने कुरा है। प्लानिङ भनेको के लेख्ने भन्ने कुरा मात्रै हो। प्लानिङमा हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ what we are going to write भन्ने कुरा मात्रै हो, अरू केही पनि होइन प्लानिङमा है। प्लानिङमा त्यो कुरा हेर्छौँ। ड्राफ्टिङमा हामीले लेखेको कुरा ठिक छ कि छैन, आइडियाजहरू कहाँ कहाँबाट ल्याउने भन्ने कुरा हेर्छौँ। रिभाइजिङ भनेको कुरा चाहिँ हामीले लेखेको कुरा okay, this is final or not, according to the audience, according to the logic, डाटाहरू ठिक छ कि छैन, इन्फर्मेसन ठिक छ कि छैन, सोर्सहरू मैले खुलाएको छु कि छैन, यी सबै कुराहरू हेर्ने कामलाई हामीले के भन्दो रहेछौँ? It is known as the revising. Revise गर्नु पर्यो। अब हामीले गरेका कुराहरू, हामीले गरेका कामहरू ठिक छन् कि छैनन् भनेर रिभाइज गर्नु पर्यो, राइट? त्यस पछाडि अर्को छ के भन्दाखेरि फाइनलाइजिङ गर्नु पर्यो। सो फाइनलाइजिङ भनेको के होला? फाइनलाइजिङ भनेको चाहिँ मैले लेखेको, मैले गरेको कामहरू अब ठिक छ भनेर मैले फाइनलाइज गर्नु पर्यो, राइट? यसलाई भनिन्छ फाइनलाइजिङ है।
So this methods helps write think critically. Critically think भनेको मतलब चाहिँ त्यसलाई ड्रास्टिकल्ली थिङ्क गर्ने होइन, कुनै पनि विषयवस्तुको गहिराइमा पुगेर अध्ययन गर्ने भन्न खोजेको। अर्गनाइज आइडिया लजिकल्ली, कुनै पनि आइडियाजहरूलाई लजिकल्ली डिफाइन गर्नको लागि, अर्गनाइज गर्नको लागि हेल्प गर्छ, राइट? अनि लजिकल्ली पनि हेल्प गर्ने भयो। अनि कम्युनिकेट इफेक्टिभली, हरेक आइडियाजहरूलाई इफेक्टिभली प्लान्टेड गर्नको लागि, इफेक्टिभली फोस्टर गर्नको लागि it is very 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 beneficial भनेर भन्छ क्या writing process. Key points to be remember, के के कुरा रिमेम्बर गर्नुपर्छ त हामीले याद गर्नु होला। राइटिङ प्रोसेसभित्र प्री राइटिङ पर्छ, त्यस पछाडि तपाईँको चाहिँ राइटिङ पर्छ, त्यस पछाडि रिभाइजिङ पर्छ, त्यस पछाडि प्रुफ रिडिङ पर्छ र लास्टमा हामीले प्रुफ रिडिङ गरिसके पछाडि पुरै पार्ट सकिन्छ है। सो यति पढ्नुपर्छ। सो फर्स्टमा हामीले के हेर्छौँ त key points to be remember for writing process. Writing प्रोसेसको लागि हामीले के के कुराहरू चाहिँ रिमेम्बर गर्नुपर्छ, के के कुराहरू सम्झिनुपर्छ ताकि राइटिङ प्रोसेस बेस्ट होस् है, लजिकल होस् भन्ने कुरा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि राइटिङ प्रोसेस भनेर भन्छौँ है। ठिक छ, यसलाई के भन्छौँ? त्यसलाई चाहिँ राइटिङ प्रोसेस भनेर भन्छौँ। ओके ओके, ल अब हेर्नुहोस्, writing is a process not just a product. Writing भनेको एउटा स्ट्रक्चर प्रोसेस हो, प्रोडक्ट मात्र पनि होइन भन्छ। ठिक छ, कुरा बुझ्नुभयो नि? राइटिङ भनेको के हो अरे? स्ट्रक्चर प्रोसेस हो है। राइटिङ भनेको स्ट्रक्चर प्रोसेस हो, एउटा प्रोडक्ट मात्र होइन अरे है। It improves with planning, feedback and revision. राइटिङलाई जहिले पनि इम्प्रुभ गर्नको लागि के चाहिन्छ? प्लानिङ चाहिन्छ। तपाईँले म लेख्छु भनेर मात्र हुँदैन। तपाईँको किन इङ्ग्लिस कमजोर छ है? इङ्ग्लिस कमजोर हुनुको कारण के हो? प्र्याक्टिस नपुगेको मात्र होइन, प्रोपर राइटिङ नभएको पनि हो नि त। तपाईँले के सबै कुरा थाहा छ तर लेख्न आउँदैन, you know everything तर लेख्न आउँदैन, लजिकल वे छैन भने त राम्रो मार्क्स आउँदैन नि त एक्जाममा। त्यो पनि के हो भन्दा प्लानिङ छैन क्या हाम्रो, कसरी लेख्ने के गर्ने भन्ने कुरा, फिडब्याक। अब प्रोपर मेन्टर पनि छैन नि त, तपाईँले लेखेको कुरा ठिक छ कि छैन यो एक्ज्याक्टली पढेर तपाईँलाई फिडब्याक प्रोभाइड गर्ने मान्छे पनि छैन। सो रिभिजन, तपाईँ आफै पनि रिभिजन गर्नुहुन्न, जसले गर्दाखेरि चाहिँ राइटिङ प्रोसेस एकदम स्लो भएको छ हाम्रो कन्टेक्स्टमा चाहिँ है। यसलाई इम्प्रुभ गर्नको लागि प्लानिङ चाहिन्छ, फिडब्याक चाहिन्छ एन्ड रिभिजन चाहिन्छ भन्छ। The process is के भन्छ त भन्दाखेरि रिक्रसिभ। रिक्रसिभ भनेको मतलब चाहिँ यो भनेको एउटा अर्लियर स्टेप्स हो। राइटिङ गरिरहँदाखेरि राइटिङ गर्नुभन्दा अगाडि हामीले धेरैवटा स्टेप्सहरू गर्नुपर्छ, सोच्नुपर्छ भन्ने कुरालाई रिक्रसिभ भनिन्छ है। Recursive steps, that means write many returns to the earlier steps. लेख्नुभन्दा अगाडि धेरै कुरा लेखिसकेको हुनुपर्छ भन्छ क्या यसले चाहिँ है। ल, यति कुरा हेरिसके पछाडि पहिलो स्टेप्स, राइटिङको सबैभन्दा सुरुको स्टेप भनेको प्री राइटिङ हो। के भने मैले? प्री राइटिङ, याद गर्नु होला है। राइटिङको सबैभन्दा सुरुको स्टेप्स भनेको प्री राइटिङ। यसलाई हामीले ब्रेन स्ट्रमिङ पार्ट भनिन्छ है, ब्रेन स्ट्रमिङ पार्ट पनि भन्छ, ठिक छ। ब्रेन स्ट्रमिङ गर्ने भन्छ। अब यो ब्रेन स्ट्रमिङ भनेको के हो पहिला बुझ्नु पर्यो तपाईँहरूले, ठिक छ। ब्रेन स्ट्रमिङ एकै ठाउँमा लेख्दिउँ ल। ब्रेन स्ट्रमिङ भनेको के गर्ने भन्दाखेरि यो सबैभन्दा सुरुको राइटिङ गर्ने सबैभन्दा सुरुको स्टेप्स हो। यसमा चाहिँ हामीले फर्स्ट स्टेप भन्छौँ यसलाई। यसमा चाहिँ हामीले माइन्डलाई ब्रेन स्ट्रमिङ गर्छौँ, आइडियाजहरू कलेक्ट गर्छौँ, आउटलाइनहरू दिन्छौँ कि तपाईँ कुनै पनि टपिकको बारेमा लेख्दै हुनुहुन्छ। So for example, many people believe that social media has negative impact on people अथवा भनौँ अन their mental health. धेरैजना पिपलहरूले बिलिभ गरिरहेका छन् कि सोसल मिडियाको युज गर्दाखेरि उनीहरूको मेन्टल लाइफमा चाहिँ नेगेटिभ इम्प्याक्ट परिरहेको छ भनेर। Okay, so do you agree or disagree with this statement भनेर तपाईँलाई कसैले क्वेसन सोध्यो भने so first you should brainstorm. के ब्रेन स्ट्रम भनेको अब तपाईँले के गर्ने, आइडियाज कलेक्ट गर्ने। ओके, सो अब मेरो कन्टेक्समा चाहिँ के छ त, तपाईँले बुझेको, तपाईँको पेरिफेरलमा तपाईँले देखेको, तपाईँले जानेको सबै कुरा सोच्न पर्यो क्या। सोच्ने, this is the first steps. आइडियाजहरूलाई gather गर्ने, प्लान गर्ने, कन्टेन्ट के छ हेर्ने केयरफुल्ली र थट्सहरू सोच्ने मात्रै काम हो यो चाहिँ। तपाईँले सोच्ने क्या, दिमागलाई अब अर्गनाइज गर्नु पर्यो, तपाईँले आइडियाजहरू अब इन्क्लुड गर्नु पर्यो। ओके, ल अब यो भनेको के रहेछ, प्री राइटिङ भनेको चाहिँ ब्रेन स्ट्रमिङ गर्ने काम रहेछ। कुनै पनि कसैले तपाईँलाई टपिक दियो त टपिकको बारेमा डिटेल एनालिसिस गर्ने कि तपाईँले अब माइन्डमा यतिसम्म बनाउने, माइन्ड म्यापिङ बनाइहाल्ने। ल मेरो विचारमा लाग्छ धेरै सोसल मिडिया युज गर्नेको चाहिँ नेगेटिभ हेल्थलाई इम्प्याक्ट पार्छ, होइन त्यस्तो होइन। Do you agree or disagree भनेको छ होइन। तपाईँको सोसल मिडियाको युज गर्दाखेरि चाहिँ नेगेटिभ मात्र होइन, it is more outweighed disadvantage than advantages. मलाई लाग्छ यसको एडभान्टेज धेरै छ। तपाईँले ब्रेन स्टर्म गर्नुभयो, सोच्नुभयो, किन देख्नु भएको छ धेरै स्टुडेन्टहरूले सोसल मिडियाको युज गरेर राम्रो मार्क्स ल्याएका छन्, पढेका छन्, नयाँ नयाँ पिपुलहरू बनाएका छन्, होइन?
त्यस पछाडि फ्रेन्ड फ्यामिली मेम्बर्सहरूसँग कुरा गर्न पाएका छन्, संसारभरिका मान्छेसँग कनेक्टिभिटी भएको छ। ओके, मलाई के लाग्छ भन्दाखेरि यसको फाइदा चाहिँ बढी छ, घाटा भन्दा पनि मान्छेहरूले नेगेटिभ क्लेम गरे पनि यसको फाइदा बढी छ भन्ने तपाईँलाई लाग्यो। त्यो फर्स्ट स्टेपमा तपाईँले सोच्नुभयो। सोच्ने कामलाई तपाईँले के भनिन्छ भन्दाखेरि ब्रेन स्टर्मिङ भनिन्छ। त्यति बेलै तपाईँले थाहा पाउनु पर्यो, तपाईँले लेख्दै गरेको articles, who is the reader of your articles। जस्तो म पढाउन गइरहेको छु भने मलाई थाहा हुनु पऱ्यो नि त, मैले बिबिएस सेकेन्ड इयरको बिजनेस इङ्ग्लिस भन्ने सब्जेक्ट पढ्ने बिजनेस कम्युनिकेसनका स्टुडेन्ट्सहरूलाई, म बिबिएस सेकेन्ड इयरका स्टुडेन्ट्सहरूलाई पढाउँदैछु इङ्ग्लिस सब्जेक्ट, त्यो मलाई थाहा हुनु पऱ्यो कि आजको कन्टेन्ट यो छ, मेरो अडियन्स थाहा हुनु पऱ्यो, मलाई अडियन्स थाहा हुनु पऱ्यो, मैले लेख्न खोजेको पर्पज के हो। ओके, मलाई लाग्छ सोसियल मिडियाको फाइदा धेरै छ, आउटवेज धेरै छ होइन, नेगेटिभिटी भन्दा पनि पोजिटिभिटी धेरै छ भन्ने कुरा तपाईँले सोच्नुभयो। त्यो सोच्ने, आउटलाइन बनाउने, म्यापिङ गर्ने, ब्रेन स्टर्मिङ गर्ने कामलाई प्रि राइटिङ भनिन्छ। लेख्नुभन्दा अगाडि सोच्नु पर्यो, त्यो टपिकको बारेमा डिटेल एनालाइसिस गर्नु पर्यो तपाईँले, होइन? सो त्यो सोच्ने कामलाई के भन्दो रहेछ? Pre writing. Pre writing भनेको ब्रेन स्टर्मिङ हो भनेर बुझ्ने है तपाईँहरूले, ब्रेन स्टर्मिङ सजिलो तरिकाले। So pre writing is the first stage where the writer gather ideas, plan content, organize first. This include brainstorming, अघि नै मैले भनिसकेँ है, mind mapping, outline and research. Mind mapping हेर्ने, आउटलाइनहरू बनाउने, रिसर्चहरू गर्ने होइन, रिसर्चको ग्याप के छ त्यो आइडेन्टिफाई गर्ने। एक्टिभिटिज इन प्रि राइटिङ, के के कुरा एक्टिभिटिज पर्फर्म गर्नुपर्छ त हामीले प्रि राइटिङमा भन्दा, identify your purpose and audience. तपाईँले लेख्न खोजेको कुरा के हो, तपाईँको पढ्ने अडियन्सहरू को को छन् त्यो थाहा पाउनु पर्यो। Brainstorming the ideas, brainstorming भनेको मतलब चाहिँ to critically analyze your topic, टपिकलाई analyse गर्नु पर्यो। Conduct the background research, background research conduct गर्ने भनेको मतलब त्यो टपिकको बारेमा के आर्टिकल्सहरू हेर्न पर्यो, खोज्न पर्यो, यो विषयवस्तुमा अरूले के भनेका छन्, यो विषयवस्तुमा अरूले के भन्दैछन् भनेर याद गर्नु पर्यो। Creating the outline or mind map, अब आउटलाइन क्रिएट गर्नु पर्यो, एउटा सर्टेन आइडियाजहरू लेख्नु पर्यो। ल ठिक छ, मलाई यस्तो यस्तो लाग्छ, यसले यस्तो गर्छ, यसले यस्तो गर्छ भनेर दुई चारवटा आइडियाजहरू रफली जेनेरेट गर्नु पर्यो। त्यसलाई भनिन्छ के भन्दा activities perform while pre writing. Pre writing सेसनमा हामीले गर्ने, जस्तो इक्जाम्पलको लागि before writing an essay on climate change, तपाईँले क्लाइमेट चेन्जको बारेमा चाहिँ राइट के गर्दै हुनुहुन्छ, एसे लेख्न खोज्दै हुनुहुन्छ भने फर्स्टमा you might research cause, के के कारणले गर्दाखेरि क्लाइमेट चेन्ज हुन्छ देख्नु पनि भएको होला तपाईँले होइन, इफेक्ट के होला, सल्युसन के होला, then organize them into the heading के। अब तपाईँले यी सबै कुरा सोच्नुभयो नि त, कज कारण के होला, यसको असर के पर्ला र यसलाई सल्युसन कसरी गर्न सकिएला भनेर सबै कुरा तपाईँले सुरुमा इनिसियल फेजमा जेनेरेट गर्नु भनेकै के रहेछ, प्रि राइटिङ रहेछ। अब अर्को आउँछ प्रि राइटिङ पछि राइटिङ है। राइटिङ गर्ने भनेको सोच्नुभयो, आइडियाजहरू जेनेरेट गर्नुभयो, अब कपीमा लेख्ने, फर्स्ट ड्राफ्ट बनाउने। Writing is the second stage where the writer begins creating the first draft using ideas from the pre-writing stage. Focus is more on developing ideas rather than perfect grammar or spelling. तपाईँले के गर्नुहुन्छ, आइडियाज के छ भनेर तपाईँले फोकस गर्नुहुन्छ क्या। तपाईँलाई थाहा छ कज यस्तो यस्तो कारणले भयो अरे, क्लाइमेट चेन्ज हुने कारण भनेको चाहिँ डिफरेस्टेसन, ल्यान्डस्लाइडहरू, त्यस पछाडि तपाईँको चाहिँ पपुलेसन ग्रोथहरू, यस्तो यस्तो कारणले गर्दा यो कज भयो। इफेक्ट भनेको के होला भन्दाखेरि अब क्लाइमेट चेन्जको इफेक्ट भनेको मतलब चाहिँ स्टार्भेसनहरू आउन सक्ला, टेम्परेचर इन्क्रिजहरू हुन सक्ला। So you may be able to get the other things, might be others like beautiful contents, you must be organize होइन, गर्नु पर्ला। बट इफेक्ट तपाईँले थाहा पाउनुभयो, सल्युसन थाहा पाउनुभयो, अब ग्रामर स्रामरको चिन्ता छोडिदिने, ग्रामर मिलोस् या नमिलोस्, अब लेख्न सुरु गर्ने, त्यसलाई भनिन्छ राइटिङ। तपाईँले डेभलप गरेका आइडियाजहरूलाई पेपरमा लेख्ने कामलाई, टाइप गर्ने कामलाई राइटिङ भनिन्छ। यसले के गर्छ, आइडियाजहरूलाई ग्यादर गर्ने काम गर्छ क्या। त आइडियाजहरूलाई ग्यादर गर्ने भनेको के हो त, आइडियाजहरूलाई अर्गनाइज गर्ने। अब तपाईँले सोच्नुभयो, सोचेर मात्र त भएन, लेख्न पर्यो, लेख्ने कामलाई राइटिङ भनिन्छ। यसमा के गरिन्छ, फलो your outline, तपाईँले सोचेको कुरालाई फलो गर्नु पर्यो। Write freely without worrying about the mistakes, तपाईँले केही कुरा नसोचिकन ड्याङ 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 लेखिदिनु पर्यो। जस्तो इक्जाम्पलको लागि है, तपाईँले इक्जाम्पलको लागि चाहिँ के भन्यो त भन्दाखेरि social media has negative impact है, कसैले भन्यो अरे तपाईँलाई negative impact on people mental health, MENTAL mental HELTH health होइन। सो तपाईँलाई यो दियो कसैले, अब यो टपिकको बारेमा तपाईँले सोच्नुभयो, सोच्ने काम भनेको के हो, प्रि राइटिङ। अब राइटिङ गर्नुभयो भनेको मतलब चाहिँ अब लेख्न थाल्नुभयो, ओके ठिक छ, यस, अब तपाईँ लेख्न सुरु गर्नुहुन्छ, yes I totally TOTALLY होइन, totally agree with This statement है, this statement due to है, ड्यु टु। अब के ट्याक्क ट्याक्क ग्रामरको मिस्टेक नगरिकन होइन, ग्रामरको वास्ता नगरिकन अब तपाईँहरू आइडियाजहरू के अर्गनाइज गर्न थाल्नु होला। यो यो कारणले गर्दा, यस्तो यस्तो कारणले गर्दा म के गर्छु भन्दाखेरि यो आइडियासँग एग्री गर्छु भनेर लेख्नुहुन्छ। लास्टमा यसरी लेखेर यहाँसम्म पुग्ने जुन एउटा प्रोसेस हुन्छ, त्यसलाई के भनिँदो रहेछ? त्यसलाई भनिँदो रहेछ राइटिङ। राइटिङ गर्दा तपाईँको आइडियाज क्लियरली एक्सप्रेस गर्नु पर्यो क्या। So yes, I totally agree with this statement due to अथवा because of negative impact on people if the peoples are using social media as a wrong way, wrong वेबाट गलत तरिकाले होइन त्यसलाई चाहिँ युज गर्न थाल्यो भनेदेखि त्यसको कन्सिक्वेन्सेस चाहिँ it is dangerous or harmful for the people health होइन। So they are mentally suffer, distracted, अनि त्यस पछाडि तपाईँको depressions and anxiety, other kind of the fears, social सेक्युरिटिजका कुरा आउन सक्लान्। त्यस पछाडि तपाईँको टेक्नोलोजिकल थ्रेटका कुराहरू आउन सक्लान्, अफेन्सिभ प्रडक्टका कुराहरू आउन सक्लान्। So this kind of the things may be suffer by the social medias होइन। त्योबाट हामी के हुन सक्छौँ? सफर हुन सक्छौँ। So I totally agree this statement. यो मलाई यस्तो यस्तो आइडिया आयो, म लेखिदिएँ। त्यो लेख्ने कामलाई के भनिन्छ? लेख्ने कामलाई राइटिङ भनिन्छ। सिम्पल कुरा है। Maintain logical flow and structure. अब यसमा चाहिँ याद गर्नु पऱ्यो फेरि, लेख्ने भनेर जे पाए त्यो लेख्ने चाहिँ होइन। इन्ट्रोडक्सन दिनु पऱ्यो, what is social media and why you are agree with this statement, त्यो दिनु पऱ्यो। कन्क्लुजन आउनु पऱ्यो। That means body paragraph त लेख्नुभयो यो यो रिजनले गर्दा, कन्क्लुजन पनि आउनु पऱ्यो। Exactly, so for this reason I am totally agree with this notions or like this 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 भनेर भनिदिनु पऱ्यो कि है। त्यो भनेको के रहेछ? कन्क्लुजन रहेछ। अब बडी प्याराग्राफमा के गर्नुहुन्छ? सोसियल मिडिया नेगेटिभ इम्प्याक्ट फर्स्टमा चाहिँ के गर्नुभयो तपाईँले? स्टडीमा हेल्प हार्म गर्छ होइन, it distract the students, एउटा रिजन होइन, त्यो कारणले गर्दा म डिसएग्री गर्छु। अर्को रिजन दिनुभयो तपाईँले, के दिनुभयो त भन्दाखेरि यसले के गर्छ भन्दाखेरि it increase the frequency of depression। ल, कुनै पनि व्यक्तिलाई चाहिँ डिप्रेसनमा जाने फ्रिक्वेन्सी चाहिँ, चान्स अफ डिप्रेसन हुन सक्ने फ्रिक्वेन्सी चाहिँ इन्क्रिज। मैले दुईटा कारण दिएँ, त्यो दुईटा कारणको बेसमा म पुरै अब के गर्छु, जेनेरेट गर्छु, बडी प्याराग्राफ लेख्छु, यो यो कारणले गर्दा मैले यस्तो गरेको भनेर म भन्छु र लास्टमा गएर कन्क्लुजन पनि दिन्छु, which is known as the what भनेको राइटिङ है। लजिकल वे हुनु पऱ्यो भन्छ क्या। Start your essay with an introduction, climate change, elaborate and a cause effect in your body paragraph, conclude with the solution. यति त हो हामीले लेख्नुपर्ने, राइट? यति कुरा मात्रै हेर्नुपर्ने। अब रिभाइजिङको पार्ट आयो। तपाईँले के गर्नुभयो? प्रि राइटिङ गर्नुभयो। प्रि राइटिङ गर्ने भनेको मतलब चाहिँ अब एउटा सिम्पल इक्जाम्पल है, तपाईँलाई कोही मान्छे मन पर्यो, ठिक छ? मान्छे मन पर्ने भनेको के गर्ने? तपाईँले यसो हेर्नुभयो, फोटोसोटो हेर्नुभयो, हो कस्तो राम्रो मन पर्यो भन्नुभयो होइन। अब मन पर्ने भनिसकेपछि तपाईँले के के कारणले गर्दा मन पर्यो भनेर तपाईँले आइडिया खोज्नुहुन्छ कि ओहो मन पर्यो, तपाईँको चाहिँ उनी राम्री छिन्, उनले मसँग राम्रोसँग कुरा गर्लिन्, एउटा कुनै न कुनै होला नि त, लजिकल वे होला नि त, त्यो मन पर्ने फर्स्टको स्टेज भयो, त्यसलाई के भन्छ? Pre writing. अब फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ टक्क बोल्न सुरु गर्नुहुन्छ, हो बोल्न सुरु गर्नुहुन्छ नि। बोल्न सुरु गर्ने भनेको चाहिँ राइटिङ गर्ने। अब म्यासेजहरू टेक्स्ट गर्न थाल्नुहुन्छ, अनि अब टेक्स्ट गरेर मात्र भएन, अब एकअर्काको बानी बेहोरा के छ, कस्तो छ, बिहेभियर कस्तो छ, मलाई सपोर्ट गर्ने छ कि छैन, छ कि छैन भनेर चाहिँ अब तपाईँहरू के गर्नुहुन्छ त? Before we are going to propose yourself होइन, तपाईँले उहाँलाई अथवा उहाँले तपाईँलाई प्रपोज गर्नुभन्दा अगाडि तपाईँले के गर्नुहुन्छ? इभ्यालुएट गर्नुहुन्छ, ठिक छ कि छैन त। एकचोटि परिसकेपछि निक्लिन गाह्रो छ यो जालबाट, यो संसारी माया जालबाट। त्यही भएर बरु पर्नुभन्दा अगाडि सोध्छु भनेर भन्नुहुन्छ नि त। हो, त्यो सोच्ने काम अब चाहिँ यहाँ रिभाइजिङ भयो के। अब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्नुभयो, बोल्नुभयो अहिलेसम्म, अब प्रपोज आयो, अब रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्ने काम चाहिँ रिभाइजिङ भयो। अघि प्रि राइटिङ क्लाइमेट चेन्जको बारेमा सोच्नुभयो, कज यस्तो, इफेक्ट यस्तो, सल्युसन यस्तो लेखिदिनु भयो सोचेको कुरा। अब ठिक छ कि छैन, अब यसमा चाहिँ हेर्नु पर्यो, ग्रामर हेर्नु पर्यो। यसमा चाहिँ रिभाइजिङमा चाहिँ अब ग्रामर हेर्न पर्यो, यसमा क्लियरिटी छ कि छैन, तपाईँको आइडियाज ठिक छ कि छैन, तपाईँले गरेको कुरा अर्गनाइज छ कि छैन, तपाईँले लेखेको कुरा अडियन्सले पढ्नको लागि इच्छुक छन् कि छैनन्, अडियन्सहरूलाई एनालाइज गरेर लेख्नु भएको छ कि छैन भनेर चाहिँ पुरै स्ट्रक्चर हेर्ने र केही कुरा छुटेको छ, टुटेको छ भने इम्प्रुभ गर्ने कामलाई रिभाइजिङ भनिन्छ है। Revising is the process of improving the content and structure of your own writing. It involves making changes to the organization's clarity, tone and development of ideas. आइडियाजहरूलाई change गर्ने, डेभलपमेन्ट गर्ने। If there is any alter notions, we May feel this is not exactly happen with this statement, so we may be alter or delete के त्यहाँबाट हटाउन सक्छौँ अर डिलिट गर्न सक्छौँ, होइन? सो यसमा के गर्ने? चेकलिस्ट अफ रिभाइजिङ के गर्नुपर्छ? It is main idea are clear? हामीले भन्न खोजेको मेन आइडिया क्लियर छ कि छैन भनेर हेर्ने। प्याराग्राफहरू लजिकल अर्डरमा छन् कि छैनन् भन्ने कुरा हेर्नु पऱ्यो। पहिला तपाईँले रिजल्ट लेख्नुभयो, सल्युसन लेख्नुभयो, अनि इफेक्ट लेख्नुभयो, अनि कज लेख्नुभयो भने त बिग्रियो। पहिला कज लेख्नु पऱ्यो, इफेक्ट लेख्नु पऱ्यो, अनि सल्युसन लेख्नु पऱ्यो, होइन? त्यो कुरा छ कि छैन हेर्नु पऱ्यो। Are transitions smooth भनेको मतलब एकअर्कासँग कनेक्टेड छन् हेर्न पऱ्यो। Are example and the evidence are used effectively? अब तपाईँले सोसियल मिडियाले त नेगेटिभ इफेक्ट पार्छ त भन्यौँ हामीले, इक्जाम्पल दिनु पऱ्यो नि त नेगेटिभ पारेको इफेक्ट त, होइन? One of the famous countries in the world called Nepal है is desperately suffer by the wrongly using of social media. The mainly especially youth peoples are suffer as a mental health since 2025. अब एभिडेन्स दिनुभयो, होइन? नेपाल भन्ने संसारको खतरा सिटिज मध्येको, कन्ट्रिज मध्येको नेपाल एउटा राम्रो देश हो, जहाँ चाहिँ युथहरू चाहिँ सोसियल मिडियाको गलत प्रयोगले गर्दा आज डिप्रेसनमा छन् भनेर भन्नु पर्यो अरे। त्यो एभिडेन्स भयो कि एक्जाम्पल भइदियो अब, है? त्यो एक्जाम्पल छ कि छैन है, लजिकल वेमा छ कि छैन, इफेक्टिभली छ कि छैन भनेर त्यो गर्ने, ठिक छ? एक्जाम्पल भनेको you may decide move a paragraph higher, rephrase sentence for the better clarity. Rephrase गर्ने भनेको एक्ज्याक्टली जे कुरा छ त्यस्तै लेख्ने, तर भनेकै कुरालाई थोरै अर्को टोनमा आफ्नै भाषामा लेखिदिने कामलाई रिफ्रेज गर्ने भन्छ, जसलाई हामीले प्याराफ्रेज पनि भन्छौँ। यो रिफ्रेजको मिनिङ चाहिँ है। ल, अब आउँछ प्रुफ रिडिङ है। प्रुफ रिडिङ अब यहाँ भन्नुभयो तपाईँले, अब अघिको कुरा जोडौँ हामीले है। अब म्यासेजमा च्याट स्याट गरिसक्नुभयो, अब यहाँनिर तपाईँ भन्नुहुन्छ अब उसको बिहेभियर कस्तो छ, के छ, पहिला तिम्रो गर्लफ्रेन्ड थियो कि थिएन, पहिला तिम्रो बोयफ्रेन्ड थियो कि थिएन, अन्त कतै पो छ कि, अब सोच्नुहुन्छ नि त, सोध्नुहुन्छ। किन यो स्टेज भनेको चाहिँ रिभाइजिङ स्टेज हो कि अब उसलाई पुरै रिभाइज गर्ने। अब प्रुफ रिडिङ, अब केयरफुल्ली एकदम ध्यान दिएर सोच्नु पऱ्यो। अब त एक्सेप्ट गर्न लागिरहनु भएको छ नि त, एक्सेप्ट गरेपछि त सक्यो, भ्याइयो। अब के गर्नुहुन्छ, एकदम धेरै क्लियरली तपाईँ हेर्नुहुन्छ कि अब चाहिँ यहाँनिर छ कि छैन, क्रिटिकली एनालाइज गर्नुहुन्छ, उसको आइडी चेक गर्नुहुन्छ, कहाँ जानुहुन्छ हेर्नुहुन्छ, म्यासेजहरू हेरिदिनुहुन्छ, मलाई आइडी देऊ भन्नुहुन्छ, के देऊ भन्नुहुन्छ, ल मसँग यति घन्टा काम गर भन्नुहुन्छ, यस्तो के अरे यति घन्टा तिमी चाहिँ मसँग कुरा गर, मलाई प्रुफ देखाऊ, तिमी मलाई यस्तो गर भनेर भन्नुहुन्छ। हो, यो के हो त भन्दाखेरि अब आयो प्रुफ रिडिङ। यसमा पनि तपाईँले लेखेका कुराहरूमा ग्रामर मिस्टेक छ कि, कन्टेन्टहरू नि फोकस भएको छैन कि, कहाँनिर स्पेलिङ मिस्टेक छ, कहाँ कमा लाउनु पर्ने, कहाँ फुल स्टप लाउनु पर्ने, कहाँ एक्सप्लानेसन मार्क हुनुपर्ने, कहाँ सेमिकोलन हुनुपर्ने, कहाँ तपाईँको चाहिँ ड्यास हुनुपर्ने, कहाँ हाइफन हुनुपर्ने, कहाँ के हुनुपर्ने, तपाईँको फर्मेटिङको कतै एरर छ कि होइन, कुन लाइनमा इक्जाम्पल लेख्न पर्ने, कुन लाइनमा के लेख्न पर्ने, त्यो मिस्टेक भएको छ कि भनेर केयरफुल्ली पढ्ने कामलाई प्रुफ रिडिङ भनिन्छ। ठिक छ। Proof reading is the final steps focusing on correcting grammar, punctuation, spelling and formatting errors. It ensures the writing is polished and professional. Polished भनेको राम्रो बनाउने, अट्र्याक्टिभ बनाउने है, प्रोफेसनल बनाउने। प्रुफ रिडिङमा के हुन्छ? रिड स्लो एन्ड केयरफुल्ली, हरेक कुरालाई केयरफुल्ली पढ्न पर्यो हामीले, ठिक छ। अनि त्यस पछाडि ग्रामेटिकल हेर्नु पर्यो, स्पेलिङ मिस्टेकहरू छन् कि छैनन् भनेर। ओके, ठिक छ। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अर्को भनेको read aloud to catch the awkward phrasing भन्छ। अब एकदम धेरै अक्वर्ड फ्रेजिङहरू पनि त हुन सक्छन्, ठिक छ। त्यस पछाडि तपाईँले चाहिँ त्यो प्रकृतिका इस्युजहरू आयो भनेदेखि चाहिँ त्यसलाई हटाउनको लागि त्योबाट चाहिँ अवाकेट जति पनि तपाईँको चाहिँ अलिकति अरूभन्दा अल्टर प्रकृतिका फ्रेजहरू हुन्छन् नि, त्यसलाई हटाउनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, लाउडली रिड गर्नु पर्यो। Ask someone else to review it, तपाईँले भन्नु पर्यो होइन, जस्तो हो यो मान्छे कस्तो छ हेर्देऊ न, तिमीलाई थाहा छ यो मान्छेको क्यारेक्टरको बारेमा भनेर कसैले सोध्छ नि। यहाँ पनि मैले लेखेको कन्टेन्ट कस्तो छ हेर हेर, राम्रो छ कि नै भनेर भन्ने के, पब्लिस गर्नुभन्दा अगाडि सोध्ने, अरू जो विज्ञ छ आफूभन्दा जान्ने मान्छे छ उसलाई सोध्ने कामलाई हामीले ask someone else to review it भनेर भन्छ, which is known as the proof reading. ठिक छ। एक्जाम्पलको लागि चेन्ज there to there. अब यो तपाईँको देयर यस्तो लेख्नु भएछ, तर देयर हुन्थ्यो कि अगाडि हुन्थ्यो, तपाईँले यो हेरफेर गर्नुभएछ। Or add missing comma in sentence. अब देयर पछाडि त तपाईँको कमा हुन्छ होला, तपाईँले अर्को सेन्टेन्स चेन्ज गर्दै हुनुहुन्छ भने फुल स्टप लेख्नु पर्थ्यो होला, छुटेछ। अब त्यो हेर्नु पर्यो क्या, त्यो प्रकृतिले हेर्न पर्यो लजिकल वेमा। ओके, सो मैले तपाईँहरूलाई कतिवटा क्वेसन छ, धेरैवटा क्वेसन छ है, इम्पोर्टेन्ट क्वेसन्स। यति हेरिसके पछाडि एउटा एसे लेख्न पनि दिन्छु म अब है।
ल, क्वेसन्स हेर्नुहोस् त। Define the writing process, what are the major stage? अघि पढेकै कुरा भइहाल्यो। Proof reading, proof writing, writing, त्यस पछाडि के भन्यौँ हामीले? रिभाइजिङ, र त्यस पछाडि तल आइसकेपछि प्रुफ रिडिङ र अथवा यसलाई फाइनलाइजिङ पनि भनिन्छ है। Don't worry, finalising भनेको त्यही हो। What is pre-writing? Difference between writing and revising. What is the main objectives of proofreading in the writing process? List the explain the stage of writing process with example. Why revising an important part of writing? How does it differ from the editing? How can brainstorming help in the writing process? Write a short note on importance of organizing ideas before writing. Explain the purpose of first draft in the writing process. State the difference between pre-writing and proofreading. ल, यति क्वेसन छ। अब यो क्वेसनलाई के गर्नुहुन्छ तपाईँहरूले? स्क्रिनसट लिनुहुन्छ? स्क्रिनसट लिनुहोस् है त मेरा प्यारा प्यारीहरू, स्क्रिनसट लिनुहोस्, ट्याक्क पारेर म पठाइदिइरहेको छु। यसलाई मजाले लेखेर मलाई भोलि क्लासेसमा आउनुभन्दा अगाडि, कहाँ आउनुभन्दा अगाडि अरे? क्लासेसमा आउनुभन्दा अगाडि एसडब्ल्यू भनेको चाहिँ पहिला सक्नुभयो नि, यत्रो बिबिएस सेकेन्ड सक्नुभयो, एसडब्ल्यू भन्न मिलेन, असाइनमेन्ट हो यो तपाईँहरूको लागि। भोलि सबैले एक क्लासमा आउनुभन्दा अगाडि ग्रुपमा पठाउने, म हेर्छु के कसरी लेख्नु भएको छ, के कति बुझ्नुभयो, मैले पनि त जान्नु पर्यो नि। The end of chapter 5 सक्यो, यति हो च्याप्टर 5मा पढ्नुपर्ने। अब भोलिदेखि हामी च्याप्टर 6 भेरी भेरी इम्पोर्टेन्ट हो, जहिले सोध्छ फाइनल एक्जामिनेसनमा, 7 मार्क्सको क्वेसन आउँछ एउटा, ट्याक्कै 7 मार्क्स ल्याउने तरिकाले हामी पढ्छौँ। केही कन्फ्युजन छ भने यो च्याप्टरमा ल मलाई भन्नुहोस् त, छ एनी कन्फ्युजन छ कि नै? आज कसको कसको फर्स्ट डे हो?
मेरो।
आज कसको कसको तपाईँहरूको चाहिँ? ए ओके, के कस्तो भयो क्लास ल भन्नुहोस्, बुझ्नुभयो कि नै? ठिक छ, बुझ्नुभयो?
बुझे।
के बुझ्नु भएन? बुझ्नुभयो?
बुझे।
Okay, this much for today.